दर्शकवृन्द नमस्कार, न्युज टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, न्युज टुडेमा हामी समसामयिक राजनीतिक, आर्थिक र सामाजिक विषयवस्तुहरू उठान गर्दै आएका छौँ। यो कार्यक्रममा हामी विषय उठान मात्रै गरिरहेका छैनौँ, विषयसँग सम्बन्धित व्यक्तिका अभिव्यक्ति र सम्बन्धित निकायको ध्यान आकर्षण समेत गराउँदै आएका छौँ। साथै यो कार्यक्रम यहाँहरूको पनि कार्यक्रम हो, जुन कार्यक्रममा यहाँहरूले आफ्नो प्रत्यक्ष सहभागिता जनाउन सक्नुहुनेछ। त्यसका लागि टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा टेलिफोन गर्नुपर्ने हुन्छ। आफ्नो विचार, समस्या वा गुनासो राख्न सक्नुहुनेछ। दर्शकवृन्द, यति बेला संवैधानिक परिषदको बैठक प्रारम्भ भएको छ। बैठकमा सहभागी हुनका लागि यति बेला सभामुख डोल प्रसाद अर्याल, राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहाल, कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतम, प्रतिनिधि सभाका विपक्षी दलका नेता भीष्मराज आङदामे र प्रतिनिधि सभाकी उपसभामुख रोबी कुमार ठाकुर यति बेला प्रधानमन्त्री कार्यालयमा पुगिसकेको खबर हामीलाई प्राप्त भएको छ र केही बेरमा त्यहाँ संवैधानिक परिषदको बैठकले सम्भवतः प्रधान न्यायाधीश नियुक्त गर्ने प्रबल सम्भावना रहेको छ र साथसाथै त्यहाँ अन्य विषयमा समेत केही छलफल हुने कार्यसूची रहेको भनेर प्रधानमन्त्रीको सचिवालयले जानकारी गराएको छ र अबको केही बेरमा सर्वोच्च अदालतले नयाँ प्रधान न्यायाधीश पाउने सम्भावना बढिरहेको छ र अहिले जसरी चर्चा चलिरहेका छन्, न्यायालय पनि शुद्धिकरण हुनुपर्छ भनेर जसरी चर्चा चलिरहेका बेलामा प्रधान न्यायाधीश को नियुक्ति हुन्छ भन्ने सर्वत्र चासोको विषय बनिरहेको छ र सम्भवतः अबको केही बेरमा नै केही निर्णय आउला। आज प्रधान न्यायाधीश घोषणा गर्ने, सिफारिस गर्ने केही निर्णय आउला अथवा यसलाई फेरि थाती राखिएला, यो बैठकपछि जानकारी हुनेछ। दर्शकवृन्द, यता काठमाडौँको विभिन्न स्थानमा डोजर चलाइएको थियो। सुकुम्बासी बस्ती, अनाधिकृत रूपमा बसोबास गरिरहेका बस्तीका नागरिकहरूलाई त्यहाँबाट निकालिएको थियो, जसमध्ये 2687 घरमा डोजर चलाइएको तथ्याङ्क प्राप्त भएको छ, जसमा 890वटा पक्की घर रहेका छन् भने 1797 कच्ची घर रहेको जानकारी प्राप्त भएको छ। प्रशासनको तथ्याङ्क अनुसार 15,316 जना विस्थापित भएका छन्, जसमध्ये 6,558 जना पुरुष र 5,325 जना महिला र त्यसैगरी 1,437 बालक र 1,696 बालिकाहरू त्यहाँबाट विस्थापित भएको तथ्याङ्क प्राप्त भएको छ। यता पूर्व सञ्चार मन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद जगदीश प्रसाद खरेलले आफू विरुद्ध सुनियोजित षड्यन्त्र भएको भनेर दावी गरेका छन्। उनी विरुद्ध स्मार्ट टेलिकमको खर्बौं रुपियाँ हिनामिना गरेको समाचारहरू बाहिरिएपछि उनले यो विषयलाई आफूमाथि अनाहक रूपमा आक्षेप लागेको विषय भनेर उनले सामाजिक सञ्जाल मार्फत जानकारी गराएका छन्। आफू स्वदेशमा नभएको, भलै आफ्नो विषयमा जुन कुराहरू बाहिर आएको छ त्यो विषयलाई लिएर आफू कदापि नडराउने, नडगमगाउने र यसका लागि निष्पक्ष रूपमा छानबिन गर्न र फर्किसकेपछि अर्थात् नेपाल आइसकेपछि यसको कानुनी उपचार खोज्न आफू प्रतिबद्ध रहेको जानकारी गराएका छन्। दर्शकवृन्द, त्यसैगरी आज जीएनजीका युवाहरू मन्त्रालयमा जागिर माग्नका लागि लर्को आएको भनेर त्यहाँ श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका मन्त्री रामजी यादवले प्रतिक्रिया दिएका छन्। दर्शकवृन्द, यिनै विषय आज हामी हाम्रो कार्यक्रममा उठाउनेछौँ। यति बेला भने कोही दर्शक हामीसँग जोडिनु भएको छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार,
नमस्कार हजुर,
यहाँको परिचय सहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
म केपी पराजुली, काठमाडौँ।
हजुर।
मैले चाहिँ यो सार्वजनिक विद्यालयहरू, सरकारी विद्यालय भनौँ न विशेष गरी विद्यालयहरूले पनि फी उठायो भनेर पत्रकारहरूले एकदम चाहिँ नि विरोध गरेको सुने मैले हिजो कान्तिपुर न्युज सुनेको थिएँ।
हजुर हजुर
अब संविधान संविधान भन्छन्, संविधानको उल्लङ्घन त सम्पूर्ण दलहरूले गरेकै छन्। किनभने संविधानमा चाहिँ हजुरको घाँस बाँस कपास र स्वास्थ्य शिक्षा भनेको छ, जनताको मौलिक अधिकार भनेको छ। अनि त्यो जनताको मौलिक अधिकार चाहिँ सरकारले दिन नसक्ने, त्यो चाहिँ संविधानको उल्लङ्घन भएन। अनि अन्य कुराहरूमा संविधान उल्लङ्घन भन्छन्, अनि त्यसपछि विद्यालयहरूले चाहिँ शुल्क उठाएको कुरा। अब हजुरको सरकारले तपाईँको पर्याप्त कोटा दिन नसकेर विद्यालय चलाउनु परेको छ। जिन तिन सामुदायिक विद्यालयहरूले चाहिँ नि आफ्नो स्रोतबाट अभिभावकसँग पैसा लिएर भए पनि कम्तीमा बालबच्चाहरूलाई शिक्षा त दिएका छन्। त्यो कुरोहरूमा हाम्रो पत्रकार जगतले चाहिँ किन नबुझेको भन्न खोजेको नि। सरकारले त गर्दैन गर्दैन, उल्टो पत्रकारहरूले पनि यस्तो विरोध गर्नु चाहिँ उचित लागेन। मेरो भनाइ यति हजुर, नमस्कार।
हस्, धन्यवाद। दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो काठमाडौँबाट केपी पराजुली हुनुहुन्थ्यो। उहाँले सामुदायिक विद्यालयमा शुल्क लिएको विषय जसरी सञ्चार माध्यमहरूले उठाइरहेका छन्, यो विषय उठाउँदै गर्दा हो संविधान त घाँस बाँस कपास शिक्षा स्वास्थ्य नागरिकका नैसर्गिक अधिकार हुन्, त्यो राज्यले पुरा गरिदिनुपर्छ, प्रश्न छ। तर राज्यले यो पुरा गर्न सकिरहेको छैन। संविधानमा लेखिएको छ, भाषणमा भनिन्छ, तर यसलाई कार्यान्वयन गर्न पूर्णत सरकार सफल भएको छैन। तर राज्यले यसरी आफ्नो जुन विषय छ, राज्यले जुन निर्वाह गर्नुपर्ने दायित्व छ, त्यो निर्वाह नगर्दै गर्दा सार्वजनिक विद्यालयहरूमा पनि समस्या देखिएको छ। त्यहाँ शिक्षकको कोटा छैन होला, पूर्वाधार संरचना बनाउनु पर्ने छ होला, अथवा अनेकन समस्या छन्। त्यसमाथि पनि शुल्कको कुरा सामुदायिक विद्यालयमा भनेर जसरी सार्वजनिक समाचारहरू आउँछन्, यसका पछाडिका केही कुराहरू पनि होलान्। अर्थात् ती सामुदायिक विद्यालयहरूले आफ्नो विद्यार्थीहरूलाई शिक्षा दिँदै गर्दा स्वयं शिक्षकहरूको अभाव होला, अर्थात् सामुदायिक विद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरूका लागि केही सेवा सुविधा थप गर्न सम्बन्धित विद्यालयले योजना बनाएको होला, त्यो पाटोबाट शुल्क लिएको हुन सक्छ। यो वास्तविकता नबुझी किन यसरी समाचारहरू बाहिरिन्छन् भन्ने उहाँको मनसाय रहेको हामीले बुझेका छौँ। दर्शकवृन्द, चर्चा यति बेला संवैधानिक परिषदको छ, बैठक बसिरहेको छ। प्रधान न्यायाधीश नियुक्ति गर्ने सम्भवतः चयन हुने सम्भावना निकै बलियो छ र अहिले चर्चामा रहेका अनुहारहरू मध्येबाट प्रधान न्यायाधीश नियुक्ति हुन्छन् या त्योभन्दा बाहिरबाट हुन्छन्, चर्चा र चासो विषय बनिरहेको छ। भलै सरकारको नेतृत्व बालेन्द्र शाहले गरेका छन्, उनी राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद समेत हुन्। यो भन्दै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीले विगतको विधि विधान नमिच्नका लागि, अर्थात् हिजोको जुन परम्परागत रूपमा प्रधान न्यायाधीश नियुक्ति गरिन्थ्यो त्यही परम्परालाई टेकेर, त्यही आधारहरूलाई टेकेर प्रधान न्यायाधीश नियुक्ति गर्नका लागि रासपाका नेताहरूले सुझाव दिएको खबर हामीलाई प्राप्त भएको छ। सोही कारण पनि अहिले सिफारिसमा परेका व्यक्तिहरूबाटै प्रधान न्यायाधीश सिफारिस हुने लगभग लगभग निश्चित भएको हामीलाई स्रोतबाट समाचार प्राप्त भएको छ। यसैबीचमा अर्का दर्शक हामीसँग जोडिनु भएको छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार,
नमस्कार,
यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
मेरो शिव सापकोटा इमाडोल ललितपुरबाट।
शिव सापकोटा इमाडोलबाट, हस् आफ्नो विचार अभिव्यक्त गरिदिनुहोस्।
यहाँ बालेन सरकारको चाहिँ के देखियो भनेदेखि पुरानै रोग देखियो।
हजुर।
पुरानै सरकारले के अरे भने आफ्नालाई चोख्याउने, अरूलाई नङ्ग्याउने।
अहिले बालन सरकारले पनि अरूलाई नङ्ग्याउने, आफ्नालाई चोख्याउने। रवि लामिछाने लगायत सुदन गुरुङ यीहरू चाहिँ कालो सूचीमा परेकाहरूलाई सबैलाई चोख्याउने काम चाहिँ बालेन सरकारले गर्यो। त्यो भएर बालेन सरकारको काम चाहिँ त्यति सन्तोषजनक भएन, एउटा कुरो।
हजुर।
अर्को कुरो, त्यो जुन सुकुम्बासीमा चाहिँ हुकुमबासीले जुन करोडौँका घर 8 तले महल बनायो नि, त्यो भत्काउनुभन्दा पहिले तिनको चाहिने जुन निजी सम्पत्ति छ नि त्यो सरकारीकरण गरेर त्यो भत्काउनु पर्थ्यो।
हजुर।
दुईटा कमजोरी त्यहाँनिर भयो।
हजुर।
अर्को कुरो चाहिँ तपाईँको चाहिँ गाउँमा बाँदर पालेर मान्छे जति लगाइदिने सहरमा, अनि त्यस पछाडि चाहिँ त्यो अनि त्यहाँबाट सुकुम्बासी बनाएर त भएन। लगभग 1 करोड बाँदर छ, तिनलाई बन्ध्याकरणको एउटा बाँदर समातेर चाहिँ गरेर भएन। त्यो हुँदाखेरि त्यो बाँदरलाई निश्चित गरेर तिनीहरूलाई जहाँ आफ्नो थाक थलो छोडेर बसेका छन् नि, त्यहाँ त खेती त बाँदरले खान दिएन दिएन, अन्तबाट तिनीहरूले ल्याएको पकाउँदा पकाउनेको पनि कुकरहरू, भजालाहरू, कराईहरू बोकेर लगेको छ। हो, तिनीलाई त्यही ठाउँमा विस्थापित गराउनुपर्छ। सबभन्दा कुरो त्यो बालन सरकारले त्यो बन्ध्याकरण भनेर पशु आयो, के अरे वादीहरूले चाहिँ मानव अधिकारवादीहरूले चाहिँ पशुको संरक्षण गर्ने भनेर मानव चाहिँ लगेर त सहरमा चाहिँ कोच्ने, अनि त्यस पछाडि सहरमा चाहिँ वित्तीय बनाएर त भएन त, तिनलाई त गाउँमा पठाउनु पर्यो, गाउँमा पठाउन बाँदर जाने सरकारले नियन्त्रण गर्नै पर्छ।
हस्, धन्यवाद।
प्रष्ट कुरो। त्यो तिनवटा काम बालन सरकारले गरोस्, अरू त अब अरूलाई चाहिँ नराम्रो भनिँदैन।
हस्, धन्यवाद। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो शिव सापकोटा, ललितपुरबाट हुनुहुन्थ्यो। उहाँले तीनवटा विषय उठान गर्नुभएको छ। पहिलो विषयका रूपमा उहाँले उठाउनु भएको विषय यस अघिका सरकार र नेतृत्वकर्ता अर्थात् शेरबहादुर देउबा, केपी शर्मा ओली, पुष्पकमल दाहाल, माधव कुमार नेपाल, झलनाथ खनाल, बाबुराम भट्टराई, खिलराज रेग्मी, सुशीला कार्की अर्थात् गणतन्त्र स्थापना भइसकेपछि बनेका प्रधानमन्त्रीहरू र बालेनमा केही तात्विक फरक देखिएन भनेर उहाँले उदाहरणका रूपमा आफ्नालाई चोख्याउने, अर्कालाई दण्ड सजाय दिने, अर्कालाई विभिन्न मुद्दामा मुस्ने परम्परा हिजोकाले पनि गरे र आजकाले पनि त्यही गर्दैछन्। त्यसको उदाहरण रवि सुदन लगायतका पात्र छन् भनेर उहाँले आफ्नो विचार राख्नु भएको थियो। सँगसँगै उहाँले बाँदर नियन्त्रण, जङ्गली जनावर नियन्त्रणका लागि पहल, बन्ध्याकरणका लागि पहल गरिनु पर्थ्यो, तर त्यो गर्न सकिएको छैन। 1 करोड त बाँदरै छन् नेपालमा भनेर उहाँले आफ्नो विचार राख्नु भएको थियो। साथसाथै उहाँले सुकुम्बासी बस्तीको विषय उठान गर्नुभएको थियो र भन्नुभएको थियो सुकुम्बासी बस्ती हटाउँदै गर्दा वास्तविक सुकुम्बासीको व्यवस्थापन गर्न सरकार चुक्यो र अर्को जो हुकुमबासी थिए 7-8 तलाका महलहरू बनाएका थिए तिनको सम्पत्ति जफत गरिनु पर्थ्यो र अहिले सुकुम्बासी भनिएको छ उनीहरूलाई आफ्नो थाक थलोमा फर्काउन यो सरकार सफल बनोस्, होइन भने सरकार अर्थात् बालेन्द्र नेतृत्वको सरकार अझै असफल हुन्छ भन्ने उहाँले आफ्नो मनसाय व्यक्त गर्नुभएको थियो। अर्का दर्शक हामीसँग जोडिनु भएको छ, उहाँलाई पनि स्वागत गरौँ। हजुर नमस्कार।
नमस्कार हजुर, नमस्कार।
हजुर, हामीसँग धनुषाबाट महादेव महतो।
हजुर हजुर हजुर।
हस्, आफ्नो विषय राखिदिनु होला।
अब अहिले चर्चाको कुरो के छ भन्नुहुन्छ भने नि हजुर, यो अध्यादेशबाट संविधान संशोधन गर्ने कुरो छ हजुर, होइन?
हजुर। ल।
जस मध्येबाट नेपाली काङ्ग्रेसको ठुलो आपत्ति छ, धेरै ठुलो आपत्ति छ। त यो अध्यादेशबाट हजुरको संविधान संशोधन गर्ने कुरोमा आपत्ति छ भने यो भन्दा पहिला सरकार जुन बन्यो नेपाली काङ्ग्रेस र एमाले, त्यो जनतालाई के भनेर भनेको हो? संविधान संशोधन गरेर जनताको चाहिँ हजुरको निकास निकालेर यो संविधान संशोधन गर्नुलाई सरकार बनेको थियो, होइन? कति महिना चलायो र के संविधान संशोधन गर्नुभयो उहाँले, होइन? त्यो एउटा ठुलो कुरो हो। र अहिले चाहिँ संविधान संशोधनमा 6 जना चाहिन्छ, 3 जना चाहिन्छ। रासपालाई सिकाउनु पर्दैन, उहाँ 8 क्लास पास भएको मान्छे होइन। उहाँ आफै पढे लेखेको हुनुहुन्छ, विज्ञहरू छ, सबै छ, उहाँलाई सिकाउनु पर्दैन, उहाँले जुन हिसाबमा चल्दैछ चल्दैछ। अर्को कुरो उहाँले के भन्नु भएको छ भनेदेखि हजुरको अहिले प्रधान न्यायाधीशजीको जुन नियुक्तिको जो कुरो छ नि, उहाँले सेटिङ गर्नु भएको छ, खोल्टीबाट मिलाउनु भएको छ, गर्नुहुन्छ। यो भन्दाको पहिलाको सरकारले सर्वोच्चको मात्रै होइन, जुनसुकै निकायमा पनि के छ सिस्टममा गर्नु भएको छ, उहाँले सिस्टममा त गर्नु भएको छैन। त्यसले गर्दाखेरि पाठ नपठाउँदा राम्रो हुन्छ। अर्को कुरो के छ भन्नुहुन्छ भनेदेखि हजुरको सबभन्दा ठुलो कुरो संविधानको कुरो गर्नुहुन्छ कि नेपाली काङ्ग्रेसले सूर्य छापमा छाप लगाउनु भनेर संविधानमा लेखेको छ, त्यो पनि गराएको हो कि होइन? त त्यो सबै कुरोले गर्दाखेरि हजुरको यो उथल पुथल गर्ने काम नगरोस्। अर्को कुरो के छ भन्नुहुन्छ भनेदेखि 100 दिन जुन पिरियड हुन्छ नि हजुर, 100 दिनको पिरियड पछि सरकारको आलोचना गरे पनि जे गरे पनि हुन्छ होइन।
हजुर।
यो 35 वर्ष उहाँले राज चलाएर यो 35 दिनमा किन छटपटी भएको हो, त्यो पनि एउटा महत्त्वपूर्ण कुरो छ। अर्को उहाँले के भन्दै हुनुहुन्छ भनेदेखि संविधान हाई ग्रेडको अहिले जुन मान्छेहरू छ, दोहोरो सुविधा लिनु भएको थियो, सबै कुरो गर्नु भएको थियो, उहाँहरू त चान्चुने मान्छे त होइन। पत्र चार्ज भएर जुन अहिले फर्काउँदैछ, के यो संविधानभित्रको कुरो हो? संविधानभित्रको कुरो होइन। नेपालमा एउटा बिरामीले सिटामोल खानु सक्दैन, हाई ग्रेडको मान्छे विदेशमा गएर उपचार गराएको छ, विदेशमा गएर उपचार गराएको छ, हजुरको ढुकुटी नेपालको सरकारको खर्च गरेको छ, उहाँलाई थाहा छैन। त्यसले गर्दाखेरि धेरै नबोले हुन्छ। हिजोसम्म सरकारमा जुन मान्छे थियो कुर्सीमा नबस्दाखेरि प्रजातन्त्र खतरामा गयो, यस्तो भयो त्यस्तो भयो, उहाँ जस्तो मान्छे त बेपत्ता भइसक्नुभयो। कसको बाउको तागत छ छुएर मात्रै हेरोस्। सुशीला सरकारलाई त्यो पनि भनेको हो, उहाँहरू पनि सुतिसक्नुभयो। त्यो एउटा गगन थापाले पनि के कर्म गरेको छ सबै थाहा छ, धेरै फ्यारफ्यार गर्नु पर्दैन, आफ्नो लेभलमा बसोस्। अर्को कुरो के छ भनेदेखि अहिले जति पनि हजुरको कुरो आइरहेको छ, पोखरेको विमानको कुरो आएको छ होइन, के छ सर्वसाधारणले भ्रष्टाचार गरेको हो। सर्वसाधारणले यहाँ त के भयो भनेदेखि किन पसिना छोड्दैछ भनेदेखि हजुरको सुकुम्बासी एउटा मोहरा थियो, त्यो पनि कट्यो। 1600 कर्मचारी थियो आफ्नो बाहुबलको, त्यो पनि कट्यो। अब सर्वोच्चमा पनि कट्दैछ, त छटपटी त हुन्छ नि। 35 वर्ष जुन राजभोग गरेको छ, लुट्नु लुटेको छ, त्यो सबै पाप त कराउँछ। त्यसले गर्दाखेरि उहाँले काम गर्नु दियोस्, धेरै उपमाहरू दिनु पर्दैन, उहाँहरू आफै विज्ञ हुनुहुन्छ। त्यति हजुर मैले भन्ने आज।
हस्, धन्यवाद। दर्शकवृन्द, धनुषाबाट हामीसँग हुनुहुन्थ्यो महादेव महतो हुनुहुन्थ्यो। उहाँले भन्दै हुनुहुन्थ्यो बालेन नेतृत्वको सरकारलाई कसैले पढाइराख्नु पर्दैन, कसैले सम्झाइराख्नु पर्दैन, कसैले बुझाइराख्नु पर्दैन। उहाँले 35 वर्ष शासन गरेकाहरूले हिजो के गरे, केही गर्न सकेनन्, त्यसकै प्रतिफलमा बालेन सरकार आएको छ, बालेन सरकारलाई कसैले नजिस्क्याउँदा हुन्छ भनेर भन्ने शैलीबाट उहाँले आफ्नो विचार अभिव्यक्त गर्नुभएको थियो। साथसाथै उहाँ भन्दै हुनुहुन्थ्यो संविधान संशोधनको विषय नेपाली काङ्ग्रेस र नेकपा एमाले उठाएर उनीहरूले सत्ता गठजोड गरेर सरकार चलाए, तर तिनीहरूले संविधान संशोधनको विषयमा के काम गरे? आज अध्यादेश मार्फत संविधान संशोधनको पनि विषय उठान गर्दै गर्दा नेपाली काङ्ग्रेसलाई किन आपत्ति? सभापति गगन कुमार थापाका विगत पनि थाहा छन्, उनका कर्तृत्व पनि थाहा छन् भन्ने शैलीबाट उहाँले आफ्नो विचार अभिव्यक्त गर्नुभएको थियो। दर्शकवृन्द, यसैबीचमा हामीसँग अर्का दर्शक पनि जोडिनु भएको छ, उहाँलाई पनि स्वागत गरौँ। हजुर नमस्कार,
हजुर नमस्कार।
चितवनदेखि दयाराम सुवेदी,
हजुर हजुर सर, हजुर।
आफ्नो विचार अभिव्यक्त गरिदिनुहोस्।
होइन, आज मुख्य गरी तपाईँले सोध्न र भन्न खोजेका तथ्य विषयहरू थाहा पाउन सकिएन क्या, यत्रो बेर टिभी हेर्दा नि के के हो भन्नु त?
आज हामीले जुन संवैधानिक परिषदको बैठक बसिरहेको छ, त्यो बैठकबाट प्रधान न्यायाधीश नियुक्ति हुने सम्भावनाको कुरा हामीले गरिरहेका छौँ। कस्तो प्रधान न्यायाधीश आउनु पर्ला र सरकार, बालेन सरकारले कस्तोलाई प्रधान न्यायाधीश बनाउने सम्भावना छ भनेर हामीले एउटा सम्भावनाको कुरा गरेका छौँ। अर्कोतर्फ जङ्गली जनावर विशेष गरी बाँदरले किसानलाई मर्का पारेको छ, हैरानी दिएको छ, दुःख दिएको छ। यसको विषयमा कसरी नियन्त्रण गर्नु पर्ला, राज्य कसरी अग्रसर हुनु पर्ला लगायतका विषय आज हामी उठान गरेका छौँ।
हस् हजुर, अब मैले हजुरले भनेअनुसार पहिलो बुँदामा मैले भने अब मन्त्री परिषदले तपाईँको निर्णय गर्न पर्दा अहिलेको मन्त्री परिषद भनेको एकदम विज्ञ छ। हिजो काङ्ग्रेस एमाले जस्तो झोलीहरूको चाहिँ अहिलेको मन्त्री परिषद होइन, उहाँहरूले एउटा उ दिएर गर्नुहुन्छ। अर्को कुरो जङ्गली जनावर भन्नुभयो, म चितवनदेखि दयाराम सोधी भने
हजुर।
मैले यो देशको कानुनलाई के भन्न चाहन्छु भने जङ्गली जनावरले मान्छे मार्दा त्यो मान्छेले क्षतिपूर्ति नपाउने, जङ्गली जनावर जुन आफ्नो लाल पूर्जाबाट 1 किलोमिटर ओर आउँदा उसले थापेको पासो थाप्दा ऊ अहिले पनि तपाईँको चाहिँ हिरासतमा छ। यो कस्तो कानुन हो? म विशेष गरी सोभिता गौतमलाई भन्न चाहन्छु, म चितवनबाट भएको हुनाले म 3 नम्बर क्षेत्रको एकजना हाम्रो माडी नगरपालिका 1 नम्बर वडाको एकजना अहिले पनि उहाँको जग्गाको 2-3 किलोमिटर पर उहाँले पासो थाप्नु भएको थियो।
हजुर।
त्यो पासोमा एउटा गैँडा मऱ्यो, अहिले पनि उहाँ जेलमा हुनुहुन्छ। जङ्गली जनावरले मार्दा सरकारले केही दिनु नपर्ने, तपाईँको आफ्नो जग्गाभन्दा 2-3 किलोमिटर पर पासो थाप्दा पनि आरा जनावर मर्दा त्यो मान्छे जेल जानुपर्ने। यो चितवनको राष्ट्रिय निकुञ्जको के हो यो विडम्बना?
हजुर।
अनि अर्को कुरो तपाईँको बाटो बर्दिया राष्ट्रिय निकुञ्ज पनि चाहिँ तपाईँको चाहिँ उसमा परेको छ।
हजुर।
हाम्रो चितवन राष्ट्रिय निकुञ्जमा तपाईँको पिच गर्नै नपाउने, के हो यो प्रचलन? सोभिता गौतमलाई यदि हजुरले फोन गर्न र भन्न मिल्छ भने प्लिज। म त त्यही 3 नम्बरको सांसद भयो नि, खोइ खबर कतै पनि पाउँदिनँ, मैले कतै फोन गर्न पाउँदिनँ। हजुरको माध्यमबाट जान्छ भने प्लिज एकचोटि सोधिदिनु न, मैले यो आग्रह गरेँ हजुर।
हस्, हामी पहल गर्नेछौँ।
है त, किन भन्दा जनावर मर्दा मान्छे गएर थुनिनु पर्यो, मान्छे मर्दा तपाईँको जनावर खुलेआम भयो। यस्तो पनि नियति हुन्छ अहिलेको जमानामा सर।
हस्, धन्यवाद।
हस्।
दर्शकबिना, चितवनबाट दयाराम सुवेदी हुनुहुन्थ्यो। उहाँ भन्दै हुनुहुन्थ्यो पक्कै पनि सरकारले योग्य व्यक्तिलाई प्रधान न्यायाधीशका रूपमा सिफारिस गर्ला, अपेक्षा गरौँ, केही समय प्रतीक्षा पनि गरौँला, गर्दैछौँ भनेर उहाँले अभिव्यक्ति दिनुभएको थियो। दोस्रो कुरा, जङ्गली जनावरहरूले यति बेला हैरानी दिएका छन्। विशेष गरी किसानहरू जङ्गली जनावरको आतङ्कबाट आजित भएका छन्। लगाएको अन्नबाली रहँदैन, स्वयं जीव धन जनको जोखिम छ। यसमा जनावरलाई, जङ्गली जनावर विशेष गरी त्यसलाई मार्यो भने कानुन लाग्छ। जङ्गली जनावरले नागरिकलाई आक्रमण गर्दै गर्दा राज्यले त्यसलाई क्षतिपूर्ति दिन हिचकिचाउँछ, दिँदैन। यस सम्बन्धी प्रष्ट कानुन बनाइयोस्। र अहिले उहाँले भन्दै हुनुहुन्थ्यो म चितवन 3 वासी हुँ र चितवन 3 बाट नै जितेर गएकी सांसद सोभिता गौतम कानुन मन्त्री बनेकी छन्। उनले यो विषय गम्भीरताका साथ सोचुन् भनेर उहाँले आग्रह गर्नुभएको थियो। यो विषयमा हिजो मात्रै कृषि समितिको बैठक बसेको थियो र यो विषयमा विषय उठान भएको छ। हामी एकैछिनमा यो विषय पनि जोड्नेछौँ। यति बेला भने अर्का दर्शक हामीसँग जोडिनु भएको छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार,
सर नमस्कार। हजुर,
यहाँको परिचय सहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
म यहाँ तारकेश्वर नगरपालिका वार्ड नम्बर 3 चन्द्रबहादुर तिवारी।
चन्द्रबहादुर तिवारी तारकेश्वरबाट। हस्, आफ्नो विचार अभिव्यक्त गरिदिनुहोस्।
हजुर, आज हजुरले दुई तिनवटा विषयमा राख्नु भएको छ होइन।
हजुर।
एक नम्बरमा चाहिँ तपाईँको चाहिँ जनावरको विषयमा आयो। सबैभन्दा ठुलो जनावर भने हात्ती र गैँडा हो होइन। राप्ती नगरपालिका चाहिँ नि त्यो महादेव टार भन्ने ठाउँ, मेरो नि खेत छ हेर्नुहोस् त्यहाँ अलिकति होइन।
हजुर।
त्यहाँ यति गैँडा आउँछ, एउटै उसमा चाहिँ 8-9 वटा आएर एकै ठाउँमा दिशा गर्छ, एकै ठाउँमा पिसाब गर्छ। त्यो केराको बोटहरू भएको गहुँ छरेको त्यो सारा चिज केही राख्दैन हेर्नुहोस्।
हजुर।
केही हरकत गर्यो त्यहाँको मान्छेहरूले भने उल्टो लगेर चाहिँ आरक्षणमा थुन्छ होइन। र बाघहरू पनि आइरहेको हुन्छ। अर्को गएर तपाईँको बाँदरको विषयमा केन्द्रीय सरकारले एउटा नियम कानुन बनाएर स्थानीय पालिकाहरूले त्यसलाई केज बनाएर कसरी राख्ने, त्यसलाई नसबन्दी गर्ने हो कि त्यो गर्नु पर्यो हेर्नुहोस्। र अर्को कुरा गएर किसानमा मसित पनि 5-7 रोपनी जग्गा छ।
हजुर।
अहिले सहकारीमा दर्ता हुनेलाई 5 किलो मल दिन्छ हेर्नुहोस्, दिनभरि चाहिँ क्युमा बसेर हेर्नुहोस्।
हजुर।
र डिलर खोलेर डिलरहरूले पहिला जस्तै पञ्चायत व्यवस्था जस्तै चाहिँ सुलभ तरिकाले चाहिँ पाइने डिएपी मल, युरियाहरू, पोटासहरू पाउनु पर्यो। र अर्को गएर तपाईँको यो अहिले चाहिँ 36 वर्ष लुटेर खाएका यी 8 क्लासे पास यी उखान र टुक्का कथा र उखान गरेका यी चोरहरूले भन्न त यो शब्द नहुने हेर्नुहोस्। राज्य चोर्या हुनाले मेरो घर चोर्या त होइन, राज्य लुटेको हुनाले डाका हुन्, चोर हुन्, डाकै हुन् होइन। र साह्रै हिँड्दाखेरि पौल्किरहेको हुन्छ, स्यालले त्यो पोको झरेर खाउँला भनेर पछि लाग्छ।
हजुर।
त्यस्तै गरेर यी चिच्याइरहेका छन्, यी चिच्याएर केही हुँदैन। र यिनीहरूले जति पनि सुन्दै खाए नि यो राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीहरूले नि, मैले अस्ति नै भनेको थियो कतै भगारी चाहिँ धानाली भगारी जस्तो यिनीहरूको ढुकुटी खाली गर्न यति सुन छ भनेर यिनीहरूले अब कमाउने सुनको लागि यिनीहरूले ठाउँ राखेको त होइन।
हजुर। रह।
मलाई चाहिँ शङ्कै लाग्छ हेर्नुहोस्। म एउटा स्वतन्त्र नागरिक भएर बोल्छु हेर्नुहोस्।
रह।
सुकुम्बासी त्यत्र 8 तला घर बनाएर हुकुमवासीहरूले पार्टीगत रूपमा काठमाडौँका खोला बगरहरू क्याप्चर गरेर मान्छे पोल्ने ठाउँ क्याप्चर गरेर त्यो गर्नु अत्याचार हो कि होइन सुकुम्बा हुकुमवासीहरूको?
नह।
र सुकुम्बासीलाई म एउटा पेन्सनमा बसेको मान्छे, तपाईँहरू मिडिया मार्फत बरु 1-2 हजार म पनि सहयोग गर्छु। हुने खाने नागरिकले ती बिचरा ती विद्यार्थीहरू कति तनावमा होलान्, तिनीहरू जन्मिएर केही पाप गरे त होइनन् नि।
नह।
तिनलाई त यो मिडियाहरूले र नेपाल सरकारले पनि सहयोग गरेर पाल्नु पर्यो। म यही नै भन्न चाहन्छु सर, कोही पनि अब कम्युनिस्ट र सिद्धान्त बोकेर जति नै हामीलाई थोप्रा खोल थोप्रा नारा दिए नि कम्युनिजम रहन्छ भन्ने कुरा यो चुनावले प्रमाणित गरेको छ।
रह।
अहिले यो सरकारले नि गरेन भने नेपाल चाहिँ सोमालिया भनौँ म भयो। म यही भन्न चाहन्छु। मैले तपाईँलाई अस्ति नै त्यो सुरेश रजकको विषयमा भनेको थिएँ नि, त्यसको ध्यानमा र किन पत्तो लाग्दैन, भोलि तपाईँहरूको पनि त त्यो हालत हुनसक्छ नि।
हजुर। नह।
धन्यवाद, म आज यति नै भन्छु। हस् त।
हस्, धन्यवाद। दर्शकवृन्द, काठमाडौँबाट चन्द्रबहादुर तिवारी हुनुहुन्थ्यो। उहाँले धेरै विषय उठान गर्नुभएको छ। उहाँले खास गरी यो जङ्गली जनावरको विषयको कुरालाई आफूले राप्ती पारीको त्यो बस्तीमा हात्ती र गैँडाले दिएको दर्दनाक पीडालाई देखेको भनेर उहाँले त्यहाँको उदाहरण दिनुभएको थियो। साँच्चै बाँदरले दुःख दिएको छ, यसमा राज्य गम्भीर बनोस्, यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ र किसानलाई कसरी राहत दिन सकिन्छ भन्ने विषयमा सरकारले निकै न्यायोचित तरिकाले काम गरोस् भन्ने उहाँको अपेक्षा छ। साथै उहाँले भन्दै हुनुहुन्थ्यो, किसानहरूलाई भने जति मल पाउन निकै गाह्रो छ, लामो लाइनमा बस्यो, 2-4 किलो मात्रै मल दिने परम्परा छ, जसका कारण किसानहरूले आफूले केही गर्छु, उब्जनी गर्छु, आफ्नो परिश्रम आफ्नो पसिना बगाउँछु भन्दै गर्दा पनि नपाएको अवस्था छ भनेर उहाँले त्यो विषय उठान गर्नुभएको थियो। र सँगसँगै सुकुम्बासीको कुरा उठान गर्दै गर्दा वास्तविक सुकुम्बासीहरूको पीडा एकतिर छ, हो हुकुमवासीहरू त्यहाँबाट हटे त्यसमा राम्रो छ, राज्यले त्यो काम गर्यो त्यसमा पनि राम्रो छ, तर वास्तविक सुकुम्बासी र उनीहरूका परिवार, उनीहरूका बच्चाहरूको के गल्ती थियो? ती अनाथ, ती वृद्ध वृद्धा, ती अशक्तहरूलाई राज्यले व्यवस्थापन गरोस्। राज्यले सक्दैन भने हामी जस्ता व्यक्तिहरूबाट पनि सामूहिक रूपमा सहयोग गरेर भए पनि उनीहरूको मलाम लगाउने काम गर्नुपर्छ भन्ने उहाँको मनसाय रहेको थियो। अर्का दर्शक हामीसँग जोडिनु भएको छ, उहाँलाई पनि स्वागत गरौँ। हजुर नमस्कार,
नमस्कार, म हरिबोल बुढाथोकी सुन्दरी जलबाट।
सुन्दरी जलबाट। हस् हरिबोलजी, आफ्नो विचार अभिव्यक्त गरिदिनुहोस्।
हजुर, वास्तवमा थोत्रो पार्टीहरूले जस्तो शेरबहादुरले 50 जनासम्मको मन्त्रीमण्डल बनाउनु भएको थियो। ओलीज्यूको जुन सरकार रूपी गाडी छ त्यो गाडीलाई चाहिँ मेन्टेनेन्स गर्नुपर्छ, गियर पनि ठिक नहोला, स्टेरिङ ठिक नहोला, पेट्रोल हाल्न पर्यो। त्यो सवार्नको लागि उहाँले जुन आफूलाई अनुकूल हुने, जुनसुकै पार्टीले नै आफूलाई अनुकूल हुने नै गर्छ। संविधानमा स्पष्ट रूपमा संसद नबसेको बेलामा केही कुरा आवश्यक छ भने सिफारिस गर्न सक्छ भनेको छ। संविधानको धारा टेकेरै कानुन निर्माण गरेरै गरिएको छ। यद्यपि यो सरकारलाई प्रहार गर्न खोजिएको छ, विरोधको लागि विरोध गरिएको छ। गगन थापाज्यूको भनाइमा नि के तातेको छ, संविधानको मर्म विपरीत भनिन्छ। अध्यादेशको प्रावधान त संविधानमा छ नि त, त्यो संविधान अनुसार नै चलाएको छ।
हजुर
त्यही संविधान कानुनी रूपमा नै होस्, मोनोपोली नहोस् भनेरै अध्यादेश जारी भएको हो। त्यसमा चाहिँ चिन्ता मान्नु पर्दैन। जे होस् अहिले राष्ट्र बैठक बसेकै होला। 33औं प्रधान न्यायाधीश पनि एउटा गैर दलीय, पहिला भागभन्डामा हुन्थ्यो, भागभन्डामा हुने भएको हुनाले तहस नहस भयो ब्युरोक्रेसी, त्यसलाई चाहिँ विस्थापित गर्न खोजेको आभास मिल्छ। उहाँ मोदीसित पनि डराउनु भएको छैन, न त सी जिनपिङसँग नै डराउनु भएको छ। त्यस्तो एउटा 36 वर्षको उज्यालो किरण छर्नु भएको छ। त्यो किरणलाई चाहिँ अझ हामीले मलजल गर्नुपर्ने ठाउँमा त्यसलाई चाहिँ त्यो एउटा कोपिला, यो राजनीतिक थोत्रा पार्टीको असन्तुष्टिको प्रतिबिम्ब नै त हो उदय बालेनहरूको भन्न चाहन्छु सर।
हजुर, हस्, धन्यवाद।
नमस्कार।
दर्शकवृन्द, काठमाडौँको सुन्दरी जलबाट हामीसँग हरिबोल बुढाथोकी हुनुहुन्थ्यो। उहाँले भन्दै हुनुहुन्थ्यो अहिले संवैधानिक परिषदको बैठक बसिरहेको छ, सम्भवतः योग्य व्यक्ति, निर्दलीय व्यक्ति छनौट हुनेछ। यो 36 वर्ष पुगेर 37मा लागेको प्रधानमन्त्री, उसको अनुहार र उसको गतिविधि देख्दै गर्दा उसलाई भर्खरै निमट्ने काम गर्नु हुँदैन, उसले काम गर्दैछ भन्ने उहाँको मनसाय थियो। साथसाथै उहाँले अध्यादेशको कुरा गर्नुभएको थियो। हो, संसद नबसेको खण्डमा अत्यावश्यक परेको विषयलाई अध्यादेश मार्फत काम गर्न सकिने भन्ने व्यवस्था प्रष्ट छ। भलै त्यो अध्यादेश कुन अवस्थामा, कसका लागि र कति आवश्यकता भन्ने विषय छ। अहिलेको अध्यादेशहरू राज्यले राम्रै गर्नका लागि, सरकारले राम्रै गर्नका लागि ल्याएको हो, त्यति धेरै आत्तिनुपर्ने काम छैन। र नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले भने जस्तै तर्सिहाल्नुपर्ने अवस्था छैन, नेपाली काङ्ग्रेस यसमा तर्सिनु पर्दैन भन्ने मनसाय उहाँको थियो। अर्का दर्शक हामीसँग जोडिनु भएको छ, उहाँलाई पनि स्वागत गरौँ। हजुर नमस्कार।
उहाँलाई पनि स्वागत गरौँ। हजुर नमस्कार।
दर्शकवृन्द, उहाँसँग हामी संवाद गर्न सकेनौँ, उहाँले टेलिभिजनको स्क्रिन खोलिरहनु भएको थियो। आज बुटवलमा सुकुम्बासी भूमिहीनहरूले बृहत र्याली गरेका छन्। अब बुटवलमा आज गरिएको र्यालीतर्फ हामी यहाँहरूलाई केही समय ध्यान आकर्षण गराउन चाहन्छौँ।
दर्शकबिन, यहाँहरूलाई देखाएको दृश्य रूपन्देही स्थित बुटवलको थियो, जहाँ आज हजारौंको संख्यामा भूमिहीन सुकुम्बासी, भूमिहीन दलितहरूले प्रदर्शन गरेका छन् र राज्यले उचित व्यवस्थापन बिना आफूहरूलाई विस्थापित गर्न नपाउने भनेर उनीहरूले सरकार विरुद्ध नाराबाजी गरेका छन् र उनीहरूले लाल पूर्जा देऊ सरकार, हामीलाई लखट्न काम नगर भनेर नाराबाजी समेत गरेको यो दृश्य रूपन्देही स्थित बुटवलको थियो। यति बेला हामीसँग कोही दर्शक जोडिनु भएको छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार,
हजुर नमस्कार।
यहाँको परिचय सहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
म बलराम नेउपाने, मध्यपुर ठिमे गट्ठाघर वार्ड नम्बर 3।
बलराम नेउपाने, मध्यपुर ठिमीबाट।
म बलराम शर्मा नेउपाने।
शर्मा नेउपाने, हस्, आफ्नो विचार राखिदिनुहोस्।
हजुर मेरो दुइटै कुरा मात्रै, एउटा सबभन्दा ठुलो कुरो चाहिँ हजुर यो हाम्रो स्वास्थ्य बिमा छ नि, स्वास्थ्य बिमामा के गर्यो भनेदेखि ओपिडीलाई 25,000 गर्यो होइन, 5जनाको एक लाख रुपियाँ भयो रिन्यु गर्दा, बिमामा चाहिँ 1 लाख रुपियाँ आउँछ 5जनाको।
हजुर, हजुर, हजुर,
अनि यो स्वास्थ्य बिमामा चाहिँ अस्ति म मेरो महिनामा चाहिँ के छ भने मेरो मिसेसलाई म एक महिनामा 3600को दबाई ल्याउनुपर्छ मैले उसबाट के हस्पिटलबाट, अनि त्यो ल्याउनु पर्यो, त्यो भयो। अनि म पनि एउटा के अरे कोलेस्ट्रोलको पेसेन्ट हो, पोस्टेजको हो, थाइरोइड छ होइन।
हजुर,
अनि त्यसले गर्दाखेरि त्यो दबाई लिन जाँदाखेरि चाहिँ तपाईँको पैसा सकियो भनेर भन्यो। अन्त मैले चाहिँ किन सकियो त भनेर हेर्दाखेरि 61,000 रहेछ मेरो खातामा चाहिँ। अनि त्यो पैसा चाहिँ के भने 61 मैले उसमा हस्पिटलमा सोद्धाखेरि तपाईँहरूलाई एक वर्षको लागि नेपाल सरकारले चाहिँ के गर्यो भनेदेखि 25,000 चाहिँ तपाईँको एक वर्षको ओपिडीमा दिएको छ, अनि अरू पैसा चाहिँ तपाईँको के अरे हस्पिटलमा त्यो के अरे अपरेसन गर्दाखेरि बेड चार्जहरू भनेर काटेको छ, त्यस कारण तपाईँको पैसाले दबाई पाउनुहुन्न भनेर मलाई डक्टरले लेखेर दिएर भित्र जाँदा दबाई पाएन कि मैले।
हजुर, हजुर,
अनि हो त्यो एउटा सबभन्दा ठुलो समस्या चाहिँ त्यो स्वास्थ्य बिमालाई।
यहाँ कुन अस्पतालमा जानुभएको थियो? भक्तपुर जिल्ला अस्पतालमा,
होइन होइन, यहाँ गट्ठाघरमा चाहिँ गट्ठाघरमा कोरियन हो, कोरियन यो कोरियनले हाम्रो उ गर्छ नि।
कोरियन मैत्री अस्पतालमा?
हजुर हजुर, त्यही हस्पिटलमा गएको थिएँ म। अनि मैले त्यहाँ सोद्धाखेरि चाहिँ तपाईँहरूले यहाँ हुँदैन, तपाईँहरूले आवाज भनेको अरू ठाउँ गर्नु पर्यो, अरू सबैजना मिलेर स्वास्थ्य मन्त्रालय भन्नु पर्यो, यसमा हुँदैन भने त 25 हेर्नु न, 25,000ले चाहिँ पेसेन्ट मेरो बुढी पेसेन्ट चाहिँ भने नि 36,000को उसलाई लाग्छ एक महिनामा, मलाई चाहिँ के अरे 3200को त मलाई लाग्छ।
हजुर, हजुर,
त्यो गर्दा पैसा नि पुग्दो रहन्छ होइन हामीलाई। अनि मेन भनेको चाहिँ हजुरको यही हो, हजुरलाई चाहिँ जानकारी। एउटा अर्को कुरो चाहिँ के भन्दाखेरि सुकुम्बासी भनेर सुकुम्बासीलाई पहिला पनि मान्छेले के अरे चितवनमा, मेरो घर चितवनमा पनि छ के, त्यसले गर्दा चितवनमा चाहिँ सुकुम्बासीलाई दिएर 5 वर्ष बेच्नु पाइँदैन भन्ने निर्णय थियो।
हजुर,
5 वर्षपछि उनीहरूले बेचे, बेचेर फेरि सुकुम्बासी भनेर चाहिँ बाटोमा बसेका छन् क्या तिनीहरू।
हजुर,
हो त्यो पनि एउटा हेर्नु पर्यो मेरो सुकुम्बासी।
भनेको यस्ता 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 किसिमका समस्या पनि छन् भन्ने यहाँको कुरा रह्यो।
हजुर हजुर हो, यो चाहिँ त्यो चाहिँ हजुरलाई
हुन्छ बलरामजी, यहाँले जुन स्वास्थ्य बिमाको कुरा उठाउनु भएको छ, हामी भोलिको कार्यक्रममा हामी स्वास्थ्य मन्त्रालयको सम्बन्धित निकायसँग बुझ्ने प्रयास गर्नेछौँ र यो कार्यक्रम मार्फत नै प्रत्यक्ष रूपमा यहाँहरूलाई देखाउनेछौँ।
हजुर ओपिडीमा अलिकति बढी होस् बरु पैसा पुगेन भने थपाउँला के अरे हस्पिटल भर्ना र अपरेसन गर्दाखेरि।
हजुर हजुर,
अनि ओपिडी भने चाहिँ कन्टिन्यू हामीलाई महिना महिनामा दबाई लिनु पऱ्यो नि त, हाम्रो सुगर जचाएर।
ओपिडीको शुल्क अलि बढी बनाइदिनु पर्यो भन्ने यहाँको मनसाय
हो मेरो भनेको अलिकति त्यसलाई बढी बनायो भने 40,000 जति बनाइदियो भनेदेखि होस् नहोस् हामीले त फिर्ता आउँदैन, हाम्रो उतै नै दिने हो पछि त बढी छ भने पनि होइन।
हो।
हो त्यसकै कारणले हो सर मैले त्यो भने।
हस्, धन्यवाद।
हस्, thank you sir. ल।
दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो भक्तपुरबाट बलराम शर्मा नेउपाने हुनुहुन्थ्यो। उहाँले स्वास्थ्य जस्तो गम्भीर र संवेदनशील विषय उठान गर्नुभएको थियो र उहाँले बिमाको कुरा गर्नुभएको थियो। सरकारले स्वास्थ्य बिमा लागू गरेको छ। स्वास्थ्य बिमा लागू गर्दै गर्दाका जटिलताहरू सरकारले समय समयमा आफै ओकल्ने गर्छ, तर त्योभन्दा बढी शास्ति जसले स्वास्थ्य बिमाको उपयोग गर्छन्, बिरामीहरू अस्पतालमा जान्छन्, तर त्यहाँ स्वास्थ्य बिमाका लागि छुट्याइएको रकमबाट उपचार खर्च पुग्दैन, औषधि आउँदैन, जसका कारण यो ओपिडीको रकम छ जति 25,000 भन्नुभएको छ उहाँले, त्यसलाई अलि बढी बनाइदियो भने यो दीर्घरोगीहरू र मासिक रूपमा औषधि सेवन गरिराख्नु पर्नेहरूलाई केही राहत मिल्थ्यो कि भन्ने उहाँको जिज्ञासा छ। यो विषयमा हामी स्वास्थ्य मन्त्रालय र सम्बन्धित निकायसँग बुझ्ने प्रयत्न गर्नेछौँ। साथसाथै उहाँले सुकुम्बासीको कुरा उठाउनु भयो। केही सुकुम्बासी यस्ता छन् जसले घर बेचेर सडकमा आएर सुकुम्बासी भनेका छन्, जग्गा जमिन बेचेर आफू सुकुम्बासी भनेका छन्। कसैलाई सरकारले बस्ने व्यवस्था मिलाइदिएको थियो, पूर्जा दिएको थियो, त्यही घर बिक्री गरेर, त्यही जमिन बिक्री गरेर फेरि सुकुम्बासी भएर अर्को जमिन कब्जा गरेका उदाहरणहरू पनि छन्। यसमा निष्पक्ष रूपमा छानबिन हुनुपर्छ भनेर उहाँले आफ्नो विचारका रूपमा अभिव्यक्त गर्नुभएको थियो। हामी अब श्रम मन्त्रीको भनाइतर्फ इङ्गित हुन्छौँ। श्रम मन्त्री रामजी यादवले भनेका छन्, अहिले त मन्त्रालयमा जागिर खोज्न आउनेहरूको लाइन छ, त्यसमा पनि जेएनजी युवाहरू यति बेला हामी त सरकारलाई सहयोग गरेका हौँ, हामी त यहाँहरूलाई सहयोग गरेका हौँ, हामी त जेएनजीका आन्दोलनरत व्यक्तिहरू हौँ, युवाहरू हौँ भन्दै दैनिक जसो सयौंको संख्यामा जागिर माग्नका लागि, रोजगारी माग्नका लागि आउने गरेको, तर आफूसँग केही विकल्प नभएको भनेर उनले आज एक समितिमा पुगेर आफ्नो गुनासो व्यक्त गरेका छन्। अबका क्रममा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामजी यादवको यो भनाइ सुनौ।
हाम्रो मन्त्रालयको अहिलेसम्मको यो रेस्पोन्सिबिलिटी र ड्युटिज हेर्दाखेरि हामी रोजगार उत्पादन बाहिरबाट हेर्दा नाममा चाहिँ रोजगार भएको कारणले गर्दा जेनजी पनि हाम्रैमा आउनुहुन्छ, एकदम सिक्वेन्सियल वेमै आउनुहुन्छ, लाइक 2-3 दिनमै आउनुहुन्छ। 2-3 दिनमा हामी 3027 कति घाइते छौँ, हामीलाई रोजगार चाहियो भनेर डाइरेक्ट हामीलाई भन्नुहुन्छ। अब हामी चाहिँ अब रोजगार कसरी चाहिँ दिने त्यो त अब केही कानुन बनाएर जानुपर्छ होला नि त। अब यता खोज्दाखेरि हाम्रो त्यो कर्तव्य नै होइन कि रोजगारी सिर्जना गर्ने कर्तव्य हाम्रो होइन, बरु स्किल दिएर कनेक्सन गराइदिने, प्लेसमेन्ट गराइदिने चाहिँ काम चाहिँ हाम्रो अन्तर्गत चाहिँ पर्छ भनेर पनि जवाब आयो। मै कन्भर्ट गर्न पर्यो त्यति बजेटले चाहिँ। अब नगरपालिकाले पनि 6 जना छानेर दिनुहोस् न भन्दाखेरि उहाँहरूले कसलाई छान्ने? एप्लिकेसन त हजारौँ छ, तर त्यहाँबाट 6 जनाले छान्नले कसरी छान्ने भन्ने पनि चुनौती उहाँहरूसँग पनि हुन्छ। त्यही भएर उहाँहरू पनि यस्तो कार्यक्रम नगरौँ नगरौँ भनेर पनि मौखिक रूपमा फोन गर्दाखेरि पनि भन्नुभएको छ। अब यसलाई सोल्भ गर्दाखेरि अब बजेटको इस्यु आउँछ, बजेटको सिलिङ बढाउने अवस्था छैन। हाम्रो अहिले चालु आर्थिक वर्षमा 4 अर्ब 28 करोड समथिङ कति लाग्छ होइन, त्यति 4 अर्ब 28 करोड जति बजेट छ थियो अहिले चाहिँ। तर आउने आर्थिक वर्षमा हाम्रो बजेटको साइज चाहिँ 2 अर्ब 60 करोड, जुनमा चाहिँ सबै चालु हो। 25 करोड जति हाम्रो पुँजीगत छ खर्च गर्न सक्ने 25 करोड। त्यो 25 करोड मध्ये पनि हाम्रो 15 करोड ट्रेनिङ सेन्टरमै जान्छ। यो ट्रेनिङ दिनको लागि हामीसँग बजेट पर्याप्त केही पनि छैन खर्च गर्नलाई।
दर्शकवृन्द, मन्त्री यादव भन्दै थिए रोजगार माग्न आउनेहरूको संख्या उल्लेख्य छ, तर मन्त्रालयमा बजेट छैन, रोजगारी सिर्जना हुने तत्काल ठाउँ पनि छैन भनेर उनले गुनासो समेत पोख्दै थिए। दर्शकवृन्द, यिनै चर्चा र विषय उठान गर्दा गर्दै आजका लागि निर्धारित न्युज टुडेको समय पनि सकिएको छ। हामी भोलि पुनः उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।